नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म प्रस्तोता सनिशा श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मदाना मिडिया प्रणालीको प्रस्तुति यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, अब लागौँ आजका प्रस्तुतिहरूतर्फ।
नेपाली कामदारहरूको आकर्षक गन्तव्य मलेसियन रिङ्गिटको खरिद दर लामो समयपछि 24 रुपैयाँमा उक्लिएको छ। नेपाल राष्ट्र ब्याङ्कले तोकेको विनिमय दर अनुसार बुधबार एक मलेसियन रिङ्गिट बराबर 24 रुपैयाँ 28 पैसा रहेको छ भने बिक्री दर 24 रुपैयाँ 42 पैसा पुगेको छ। कुनै समयमा 30 रुपैयाँ भन्दा माथि रहेको रिङ्गिट घटेर 23 रुपैयाँमा पुगेको थियो। लामो समयपछि बल्ल रिङ्गिट 24 रुपैयाँ माथि उक्लिएको हो। रिङ्गिटको घट्दो मूल्य र कामदारको मागमा आएको कमीका कारण पनि मलेसिया जाने नेपालीको संख्या पछिल्ला केही वर्ष यता घटेको व्यवसायीहरूको भनाइ रहँदै आएको छ। त्यसैगरी बुधबार कतारी रियालको खरिद दर 28 रुपैयाँ 5 पैसा रहेको छ भने बिक्री दर 28 रुपैयाँ 22 पैसा रहेको छ। युएई दिरामको खरिद दर 27 रुपैयाँ 89 पैसा रहेको छ भने बिक्री दर 27 रुपैयाँ 98 पैसा रहेको छ। यसैगरी साउदी रियालको खरिद दर 27 रुपैयाँ 24 पैसा छ भने बिक्री दर 27 रुपैयाँ 40 पैसा रहेको छ। कुवेती दिनारको खरिद दर 338 रुपैयाँ 96 पैसा छ भने बिक्री दर 340 रुपैयाँ 96 पैसा छ। बहराइन दिनारको खरिद दर 270 रुपैयाँ 88 पैसा छ भने बिक्री दर 272 रुपैयाँ 48 पैसा रहेको छ। खास गरी मलेसियन रिङ्गिटको विनिमय दर बढ्दै गएपछि मलेसियामा कार्यरत तथा मलेसिया जाने तयारीमा रहेका कामदारहरूलाई उत्साहित बनाएको छ। श्रम तथा रोजगार मन्त्रालयले वैदेशिक रोजगार ऐन 2064 को संशोधन मस्यौदा रायका लागि कानून न्याय तथा संसदीय मन्त्रालयमा पठाएको छ। मन्त्रालयका सचिव लक्ष्मण मैनालीले संशोधनका लागि आवश्यक गृहकार्य पूरा गरी मंगलबार रायका लागि उक्त मस्यौदा कानून मन्त्रालयमा पठाइएको जानकारी दिनुभयो। नेपालले अवलम्बन गरेको प्रक्रिया अनुसार कानून मन्त्रालयबाट रायसहित फिर्ता आएपछि श्रम तथा रोजगार मन्त्रीले मन्त्री परिषद बैठकमा पेश गर्दछन्। मन्त्री परिषदले पारित गरेमा संशोधन प्रस्ताव विधेयकका रूपमा मन्त्रालयमा फिर्ता आउने गर्दछ। मन्त्रालयमा विधेयक आएपछि मन्त्रीले छलफलका लागि व्यवस्थापिका संसदमा प्रस्तुत गर्दछ। संसदमा विधेयक पेश भएपछि संसदले आवश्यक छलफलका लागि सम्बन्धित समितिमा पठाउने गर्दछ। श्रम तथा रोजगार मन्त्रालय संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको क्षेत्राधिकारमा पर्ने भएकाले वैदेशिक रोजगार ऐन संशोधन विधेयक समितिमा छलफलका लागि आउने गर्दछ। हाल समितिले मन्त्रालयलाई विधेयक छिटो पठाउन ताकेता गरेको कारण मन्त्रालयले सक्रियतापूर्वक काम गरी विधेयक अघि बढाएको हो। हाल प्रस्तावित धरौटी बढाउने लगायतका विषयमा समिति बैठकमा वृहत छलफल भएपछि समितिले रायसहित संसदमा पठाउँछ। त्यसपछि संसदमा समितिका तर्फबाट विधेयक पेश भएपछि संशोधनका लागि सांसदहरूलाई छलफल गर्न दिई निर्णयार्थ पेश गरिन्छ। संसदमा पारित भएका सबै विधेयकमा राष्ट्रपतिबाट प्रमाणित गरेपछि त्यसले अन्तिम रूप पाउने गर्दछ।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, नेपाल वैदेशिक रोजगार व्यवसायी संघले म्यानपावर कम्पनीको धरौटी नबढाउन सरकारको ध्यानाकर्षण गराएको छ। यसबारे तयार पारेको रिपोर्ट अबको प्रस्तुतिमा।
वैदेशिक रोजगार व्यवसाय सञ्चालन गर्नका लागि इजाजत पत्रका लागि धरौटी रकम बढाउन प्रस्ताव गरेको भन्दै नेपाल वैदेशिक रोजगार व्यवसायी संघले वैदेशिक रोजगार विभागका महानिर्देशक विश्वराज पाण्डेको गम्भीर ध्यानाकर्षण गरेको छ। मंगलबार राजधानीको बुद्धनगर स्थित वैदेशिक रोजगार विभागमा धरनाका लागि उपस्थित भएका व्यवसायीहरूले फ्री भिजा फ्री टिकटका नाममा कामदारबाट 10,000 रुपैयाँ सेवा शुल्क लिनुपर्ने व्यवस्था गरेको सरकारले म्यानपावर कम्पनीहरूको धरौटी बढाउनुको आधार र औचित्य नभएको भन्दै वैदेशिक रोजगार ऐन 2064 को संशोधन मस्यौदामा गरिएको प्रस्ताव फिर्ता लिन माग गरे। म्यानपावर कम्पनीको धरौटी बढाउने सरकारी तयारीप्रति आक्रोशित ठूलो संख्याका व्यवसायी मंगलबार संघको आह्वान अनुसार धरना दिन विभाग पुगेका थिए। धरना तथा घेराउकै क्रममा विभागको कार्यकक्षमा संघका तर्फबाट महानिर्देशक विश्वराज पाण्डेलाई ज्ञापन पत्र बुझाउँदै संघका महासचिव नरेश गेलालले व्यवसायीको अभिभावकको जिम्मेवारीमा रहेका महानिर्देशक नै धरौटी बढाउन अनावश्यक लबिङमा लागेको भन्दै महानिर्देशकबाट व्यवसायीलाई आतंकित पार्ने काम भएको धारणा राख्नुभयो। त्यसक्रममा विभागका प्रवक्ता मोहन अधिकारीको पनि उपस्थिति रहेको थियो। महासचिवले धारणा राखेपछि संघका अध्यक्ष रोहन गुरुङले विभागले निर्देशिका र कार्यविधिले तोकेको प्रक्रिया नै नपुर्याई 200 नयाँ व्यवसायीलाई इजाजत पत्र दिएको र त्यसैलाई टेकेर म्यानपावर कम्पनी धेरै भए ठगी न्यूनीकरण गर्न भन्दै धरौटी बढाउन लागेको हुनाले त्यसलाई संघले कुनै हालतमा पनि नमान्ने बताउनुभयो। अध्यक्ष गुरुङले दक्षिण कोरिया र इजरायलमा 1 लाख बराबर रुपैयाँ लिएर कामदार पठाउने सरकारले व्यवसायीलाई भने निशुल्क भिसा र टिकटमा कामदार पठाउन दबाब दिन खोज्नु अन्यायपूर्ण भएको जिकिर गर्नुभयो।
सरकारले पठाइरहेको दक्षिण कोरिया र इजरायलमा उहाँहरू 1 लाख रुपियाँ लिनुहुन्छ र व्यवसायले पठाइरहेको खाडीका 6 राष्ट्र मलेसियामा 10,000 भन्दा पैसा किन बढी लिनुहोस् भनेर उहाँहरू बारम्बार ताकेदा गर्नुहुन्छ। श्रम सम्झौता गर्नुहोस्, गन्तव्य मुलुकको सरकारसँग श्रम सम्झौता गर्नुहोस्। कोरिया र चाहिँ दक्षिण कोरिया र चाहिँ इजरायल जाने कामदारहरूलाई फ्री भिजा फ्री टिकटमा चाहिँ कामदार पठाएर देखाउनुहोस्। अनि बल्ल चाहिँ वैदेशिक रोजगार व्यवसायी सङ्घले व्यवसायीले फ्री भिजा फ्री टिकट परिपालना गर्न सकेन, किन गरेन, के के समस्या छ भन्ने कुरा हामीसँग कुरा गर्न आउनुहोस्। हामी पनि त्यो हिसाबमा चाहिँ लागू गर्न हामी पनि तयार छौँ।
मलेसिया जाने कामदारबाट 80,000 र खाडी मुलुक जाने कामदारबाट 70,000 सेवा शुल्क लिन पाउने अवस्थामा व्यवसायीले 7 लाख नगद र 23 लाख ब्याङ्क ग्यारेन्टीको प्रावधान स्वीकारेको भन्दै अध्यक्ष गुरुङले सेवा शुल्क घटाइएको अहिलेको सन्दर्भमा धरौटी रकम पनि सोही अनुपातमा कम हुनुपर्नेमा बढाउने प्रस्ताव गर्नु व्यवसायप्रतिको सरकारी पूर्वाग्रह मात्र भएको दावी गर्नुभयो।
कुनै पनि हालतमा 1 करोड धरोटी हामी चाहिँ मान्नेवाला छैनौँ। 23 लाख ब्याङ्क ग्यारेन्टीलाई 12.5 लाखमा झार्नुहोस्, 11.5 लाखमा, 7 लाख नगद धरोटीलाई 3.5 लाखमा झार्नुहोस्। यदि तपाईँले 1 करोड धरोटी पुर्याउने बढी चाहिँ धरोटी राख्नुपर्छ भन्ने कुरा गर्नुहुन्छ भने जाने कामदारसँग हामीले अहिले 10,000 भन्दा लिएको छैन। तपाईँ भन्नुहुन्छ 70 जना मान्छे टर्कीबाट फर्केर आयो, उसको क्षतिपूर्ति कसरी दिने? 70 जना कामदार तुर्कीबाट फर्केको छ भने 10,000को हिसाबमा 7 लाख रुपियाँ यो व्यवसायको नगद धरोटीबाट रिटर्न गर्नु। तपाईँले पुग्दैन भन्ने कुरा कुनै चाहिँ तुक छैन, तर कामदार आफूले भनेको काम तलब सेवा सुविधा पाउँदै पाउँदै फर्केर आएको छ भने व्यवसायलाई हेरेसमेन्ट गर्ने काम नगरिदिनुहोस्। र अर्को अनुरोध, विभिन्न निकायबाट पत्र पठाएको नाममा तपाईँले व्यवसायलाई पत्र काटेर फाइल लिएर आऊ, वैदेशिक रोजगार व्यवसायी सङ्घलाई पहिला चाहिँ तपाईँले जानकारी गराइदिनुहोस्। हाम्रा व्यवसायीले गलत गरेको छैन, हामी कारवाही गर्छौँ सुरुमा, तर व्यवसायले सुरुमा चाहिँ तपाईँले चाहिँ बोलाएर अनावश्यक रूपमा चाहिँ आतङ्कित गर्ने काम चाहिँ बन्द गर्दैन म अनुरोध गर्दै।
धरनाका क्रममा धरौटी नबढाउने विषयमा महानिर्देशकबाट सार्वजनिक प्रतिबद्धता माग गर्नुभएका महासचिव गेलालले प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनको मिति तोकिएको र प्रक्रिया अघि बढेको सन्दर्भमा वैदेशिक रोजगार ऐन संशोधनमा देखाइएको हतारोले व्यवसायीलाई सशंकित र आतंकित बनाएको बताउनुभयो। संघका पूर्व उपाध्यक्ष मदन महतले नेपालको अर्थतन्त्र ध्वस्त पार्ने बदनियतले वैदेशिक रोजगारलाई तहस नहस पार्न खोजिएको भन्दै यसप्रति विभाग जिम्मेवार हुनुपर्ने माग गर्नुभयो।
व्यवसायमाथि मात्रै चाहिँ तपाईँले व्यवसायलाई मात्रै यस्तो किसिमले यो मुलुक चाहिँ आज व्यवसाय यो वैदेशिक रोजगार नहुँदाको अवस्थामा नेपाल कहाँ हुन्छ भन्ने कुरा कल्पना गर्न सक्नुहुन्छ तपाईँले? यसको अर्थतन्त्र कहाँ पुग्थ्यो? तपाईँले आज कुन म्यान पावरलाई चाहिँ राम्रो गर्यो भनेर।
त्यसक्रममा व्यवसायीहरूले सरकारले वैदेशिक रोजगार व्यवसायीहरूको योगदानको कदर गर्नुको साटो व्यवसायप्रति नै नकारात्मक धारणा राख्ने गरेको गुनासो गरेका थिए। व्यवसायीका आक्रोश मिश्रित धारणा र प्रतिक्रिया सुनेपछि विभागका महानिर्देशक पाण्डेले म्यानपावर व्यवसायीले मर्यादित रूपमा व्यवसाय सञ्चालन गर्नुपर्ने भन्दै लगानी कम भएका कारण व्यवसाय नाङ्लो पसले जस्तै भएकाले व्यवस्थित बनाउन धरौटी बढाउने प्रस्ताव गरिएको बताउनुभयो।
पुँजीले हामीलाई आबद्ध गर्न सकेन, कुनै पनि रूपमा आबद्ध गर्न सकेन। अब 1 करोड रुपियाँ पुँजी हुनुपर्ने, 1.5 करोड रुपियाँ पुँजी हुनुपर्ने जो अरू देशमा छ, त्यसले हामीलाई बाँध्न सकेका छैन। बाँध्न नसकेपछि के भयो त भन्दाखेरि हामी साथीहरू नरिसाउनु होला, हाम्रो व्यवसाय यो मर्यादित भन्छौँ, हामी मर्यादित गर्नु खोजेका छौँ, सारा गरेका छौँ, तर हाम्रो व्यवसाय कस्तो भयो भने नाङ्लो पसल जस्तो भयो। हेर्नुहोस् है, नाङ्लो पसल जस्तो भयो, न घर छ, न केही छ, प्रेमिसेस छ, न केही छ, न कता केही छ। अब हामीले चाहिँ के भनेदेखि व्यवसाय त त्यही हो, बेच्ने चिज त्यही हो, तर एउटा चाहिँ के भने स्टोर अलिकति गतिलो खालको स्टोर हुन सक्यो, डिपार्टमेन्टल स्टोर जस्तो हामीले आफ्नो व्यवसायले बनाउन सक्यौँ।
पछिल्लो समयमा वैदेशिक रोजगारीको नाममा ठगी निकै बढ्दै गएको भन्दै महानिर्देशक पाण्डेले आर्थिक वर्ष 2073-74 मा व्यक्तिगततर्फ 931 र संस्थागततर्फ त्यसको 3 गुणा बढी 2383 उजुरी परेको तथ्याङ्क देखाउँदै यस्तो अवस्थामा व्यवसायी जिम्मेवार बन्नुको विकल्प नरहेको उल्लेख गर्नुभयो।
विभागले चाहिँ के भनेदेखि विभागमा दर्ता भएका इजाजत पत्रवालाहरूसँग सम्बन्धित कुरा मात्रै हेर्ने भन्ने र अब व्यक्तिगत ठगी र इजाजत पत्रवाला प्रतिको उजुरीको पनि म एउटा सानो अघि हाम्रो त के उजुरी हुन्छ, हामी दर्ता छौँ, यसो छौँ उसो छौँ भन्नुभयो। अब मसँग 931वटा चाहिँ के भनेदेखि व्यक्तिगत उजुरी विवरण हामी कहाँ यहाँ छ भने यो संस्थागत उजुरी भने म्यान पावरहरू प्रति गरेको उजुरीको सङ्ख्या 2383 छ। अब यो 3 गुणाले बढी हामी 1000-1200 जति यहाँ चाहिँ म्यान पावर कम्पनीहरू छौँ तीप्रतिको उजुरी चाहिँ के भने व्यक्तिगत ठगी नेपाल अधिराज्यभरिको ठगी व्यक्तिगत ठगीभन्दा 3 गुणा बढी छ। त्यसकारण हेर्नुहोस्, समस्या छैन भन्नु त हामीले कसैले पनि मिल्दै मिल्दैन, समस्या छ र समाधान गर्दै पनि जाने हो। यसमा चाहिँ के भनेदेखि अब तर एउटा कुरा के छ भने निश्चित रूपमा संस्थागत उजुरी संस्थागत ठगी चाहिँ के भनेदेखि ठुलो परिमाण, ठुलो मात्रामा ठुलो एमाउन्ट इन्भल्भ भएको चाहिँ छैन। उजुरीको सङ्ख्या बढी छ, व्यक्तिगत ठगीका चाहिँ अलिकति बढी छ।
10,000 रुपैयाँ मात्र सेवा शुल्क लिने नियम भए पनि मलेसियाका लागि व्यवसायीहरूले 1,20,000 रुपैयाँसम्म लिएको उजुरी विभागमा परेको बताउँदै महानिर्देशक पाण्डेले ठगी र अपराध रोक्न आफूले अनुगमन बढाएको र त्यो अनुगमन शनिबार वा बिदा जुनसुकै दिन पनि हुने जानकारी दिनुभयो।
खास गरी यही अहिले जुन दुई तीन ठाउँमा जुन एक किसिमले अब हामी गर्दैनौँ भन्ने कुराहरू आउँछ, तर के भनेदेखि 3 ठाउँमा त देखियो नि 1,20,000 रुपियाँ मलेसिया जस्तो ठाउँमा जानुको लागि 1,20,000सम्म लिएको देखियो नि, देखिएकै हो नि, त्यो त वास्तविक कुरा हो। भनेपछि अब हामीले यसबाट चाहिँ के चाहिँ बुझ्ने हो त भने खालि विभागलाई अनुगमन नगर, अनुगमन गरिस् भने ठिक हुँदैन, यस्ता स्टिङ अपरेसनहरू नगर, यो ठिक हुँदैन भनेर विभागलाई भन्ने मात्रै हो कि सधैँभरि अब आफू पनि सुध्रिँदै जाने हो। हामीलाई के को बिदा छ र? हामीलाई बिदा छैन, हाम्रो 24 घन्टा हामी अन ड्युटी हो। सो आखिरमा बिदाको दिन गएर गरियो नि, होइन? यी कुराहरू बुझ्नुहोस्। हेर्नुहोस्, रातमा गरेर हुन्छ कि नभन्ठान्, मुख्य कुरा के भने सुधार गर्नुहोस्। रातमा गरेर नि केही हुँदैन, दिनमा गरेर केही हुँदैन, भट्टीमा गरेर लेनदेन गरेर केही हुँदैन। विभाग जहाँ पनि पुग्छ, तर के भने आफूलाई सुधार गर्नु भने त्यत्तिकै काम बनिहाल्यो।
त्यस्तै महानिर्देशक पाण्डेले ऐनको मस्यौदामा 90% पुरानै कुरा राखेर संशोधनको क्रममा रहेको भन्दै 10% मात्र नयाँ विषय रहेको भन्दै प्रस्ताव मात्र अन्तिम नभएकाले नअत्तालिन आग्रह गर्नुभयो।
आतङ्कित पार्ने काम होइन, आतङ्कित हुने कामहरू यहाँ भइरहेछ। अब यसमा चाहिँ के भनेदेखि अझै धेरै ठाउँमा छलफल हुनु बाँकी छ, कानुनका राय लिन बाँकी छ। कानुनको रायले संसदमा जान्छ, समितिमा हुन्छ, समितिमा छलफल हुन्छ, त्यहाँ यहाँले त्यहाँ कुरा पुर्याउन सक्नुहुन्छ आफ्ना कुराहरू, होइन? त्यसपछि समितिबाट नै सकिएन भने संसदमा जान्छ, फुल हाउसमा नै यो कुराहरू गएर छलफल हुन्छ, त्यहाँ कतिपटक बोलाउँछन्, स्टेक होल्डर बोलाउँछन्, सारासँग त्यहाँ छलफल हुन्छ र बल्ल यो टुङ्गो लाग्ने विषय हो। र आजै चाहिँ के भनेदेखि हामी आतङ्कित भएर के के न भयो, हामी अब यो धराशायी भयो, अब व्यवसाय छोडौँ कि के गरौँ कि भन्ने जुन अभिव्यक्तिहरू यहाँ प्रकट भइरहेछ, त्यो अभिव्यक्तिहरू चाहिँ वास्तवमा चाहिँ के भनेदेखि त्यति हामी अहिले डराइहाल्नुपर्ने अवस्थाहरू केही पनि छैन।
संशोधनको क्रममा रहेको ऐनमा एजेन्ट जिम्मेवार बनाउन सम्बन्धित जिल्लाको जिल्ला प्रशासन कार्यालयमा दर्ता हुनुपर्ने र ऐनले कामदारलाई जिम्मेवार र मर्यादित बनाउने विषय समावेश भएको जानकारी महानिर्देशक पाण्डेले दिनुभयो।
एजेन्ट भनेको अब यहाँ आएर सिधै हुने होइन, त्यो एउटा जिल्लामा पनि त्यो चाहिँ के भने त्यसले प्रमुख जिल्ला अधिकारीमा त्यो दर्ता हुनुपर्ने, दर्ता भएर आएर मात्रै बल्ल आएर यहाँ विभागमा सूचीकृत हुने र तपाईँहरूले पनि अलिकति विश्वास गर्न योग्य मान्छेहरू पाउनु हुने अवस्था त्यहाँ चाहिँ के भनेदेखि उ गर्न खोजिएको छ सबै कुरा। अब यहाँ चाहिँ के भनेदेखि कामदारको दोष देखियो भने कामदारलाई पनि चाहिँ के भनेदेखि त्यसको जिम्मेवार बनाउने गरेर ऐनमा संशोधन, यसरी एकहोरो रूपमा म्यानपावर कम्पनी अथवा म्यानपावर व्यवसायी साथीहरूलाई मात्रै पेल्ने हिसाबले ऐन ल्यायो भन्ने जुन किसिमको यहाँ अहिले बुझाइ छ त्यो कुनै पनि हालतमा होइन।
दर्शकवृन्द, छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई पुनः स्वागत छ। दर्शकवृन्द, वैदेशिक रोजगार विभागले पीडित कामदार र म्यानपावर कम्पनी बीच मेलमिलापको अवधारणालाई समिति बनाएर अगाडि बढाउने गरेको छ। यसबारे तयार पारेको सामग्री यहाँहरू समक्ष राख्दैछौँ।
वैदेशिक रोजगारका नाममा ठगीका घटनाहरू बढ्दै गएका छन्। वैदेशिक रोजगार विभागमा परेका पीडितहरूको उजुरी र गुनासोको तथ्याङ्कहरूले त्यस्ता घटनाहरू बढ्दै गएको पाइएको हो। विभागमा म्यानपावर कम्पनीहरूले आफ्नो राहदानी अर्थात् पासपोर्ट नदिएको भन्ने जस्ता उजुरीदेखि लाखौं रुपैयाँ ठगेको भन्ने जस्ता उजुरीहरू पनि पर्दछन्। तर पीडितहरूले दिएका कतिपय उजुरीहरूमा प्रमाण भेटिँदैन। तथापि उनीहरू पीडित भएरै न्यायका लागि विभाग पुग्ने गर्दछन्। वैदेशिक रोजगार विभाग एक अर्धन्यायिक सरकारी निकाय पनि हो। वैदेशिक रोजगारमा जाने र गएका कामदार र तिनका आफन्तहरूबाट विभागमा बढ्दो संख्यामा उजुरी र निवेदन पर्ने गरेको र तिनको छिटो फर्छ्यौटमा सघाउ पुर्याउने उद्देश्यले वैदेशिक रोजगार ऐनले विभागीय प्रमुखबाट निर्णय हुने भनी तोकिएको उजुरी या निवेदनहरूका हकमा आन्तरिक कार्यविधि बनाएर सानातिना समस्या समाधान गर्न विभागले गत मंसिरदेखि मेलमिलाप समिति बनाएर काम गरिरहेको छ। पीडित र पीडितले आरोपित गरेका पीडकबीच आपसी छलफल गराएर समस्या समाधान गर्ने मध्यस्थ समितिको रूपमा विभागको मेलमिलाप समितिले काम गरिरहेको विभागका निर्देशक एवं सूचना अधिकारी मोहन अधिकारीले जानकारी दिनुभयो।
कामदार र पठाउने मेन पावर व्यवसायी बीच चाहिँ सामान्य असमञ्जस्यता भएका कुराहरू उनीहरूले पाउनुपर्ने क्षतिपूर्तिहरू चाहिँ तत्काल पाउन् भन्ने उद्देश्यका साथ विभागको निर्देशकको संयोजकत्वमा एउटा चाहिँ मेलमिलाप समिति भनेर चाहिँ गठन गरिएको छ।
पीडित निवेदकहरूसँग प्रमाणको अभाव अथवा अपर्याप्तताको अवस्थामा लामो कानुनी प्रक्रियामा जानु अघि मेलमिलाप समितिमा छलफल गराउने गरिएको यो विभागको कार्यबोझको सहजताका लागि भइरहेको विभागकी निर्देशक एवं मेलमिलाप समितिकी संयोजक रमा भट्टराई बताउनुहुन्छ।
प्रमाण नभएका तर वैदेशिक रोजगार व्यवसायी संस्थाहरूसँगका नागरिकका गुनासाहरू उजुरीहरू हुन्छन् नि, जस्तै उदाहरणको लागि पासपोर्ट मैले दिएको उहाँलाई एक वर्ष भयो, मेरो पासपोर्ट दिनुहुन्न, मेरो भिजा चाहिँ म मलेसिया जाने भनेको कतारको भिजा लगाइदिनुपर्छ, कतार जान्न मलाई पासपोर्ट माग्न जाँदा पैसा माग्नुहुन्छ भन्ने हुन्छ नि। अलि सामान्य खालका उजुरीहरूलाई हामीले खासमा त्यहाँ राख्ने भनेर सुरुमा चाहिँ त्यो कन्सेप्टबाट हामीले यो मध्यस्थता समितिको गठन गरेर काम सुरु गरेको। तर अहिले पछिल्लो समयमा चाहिँ तल उजुरी शाखामा अलि बढी कार्यचाप भएको हिसाबले पनि अब कतिपय चाहिँ उजुरी मुद्दा नै लैजाने भन्दा त्योभन्दा अगाडि नै सामान्य खालका जस्तै पैसा लिएको तर विदेश नपठाएको, पैसा धेरै लिएको अनि विदेश पठाएर भनेको काम कम्पनी तलबहरू नमिलेको, त्यो कुराहरूलाई पनि हामीले खासमा मिल्छ भने एकपल्ट छलफल गरौँ भनेर छलफल गराएर नै मिलाउने प्रयास गर्ने अहिले चाहिँ त्यतातिर गइरहेको छ। र सानसाना अरू सबै र प्रमाण नभएका वैदेशिक रोजगार व्यवसाय संस्थाहरूका समूहहरू प्रतिका चाहिँ नागरिकका गुनासाहरू त्यस्ता खालका कुराहरू त्यसमा सम्बोधन गर्ने।
विभागको मेलमिलाप समिति अर्थात् मध्यस्थ समितिमा उजुरीहरू कसरी प्रवेश गर्छन् त?
जाने मान्छे र पठाउने मेन पावर कम्पनी बीचका सामान्य असामञ्जस्यताका कुराहरू, उनीहरूका साना कुराहरूले चाहिँ नमिलेका कुराहरू जसले गर्दाखेरि मुद्दामा पठाइयो त्यसलाई अनुसन्धान गर्न थाल्यो भने लामो समय लाग्ने भएकोले त्यसलाई चाहिँ हामीले त्यो मेलमिलाप समितिमा राख्ने भनेर मेलमिलाप समितितर्फ राखिन्छ।
यो समितिले गत मङ्सिरदेखि गत आर्थिक वर्षको असार मसान्तसम्म 179 वटा उजुरीमाथि छलफल गराई 145 वटा उजुरीमा मेलमिलाप गराई सहमति गरिएको निर्देशक अधिकारीले जानकारी दिनुभयो।
र मङ्सिरदेखि असार मसान्तसम्मको चाहिँ हाम्रो डाटा हेर्दाखेरि त्यस्ता किसिमका उजुरी गुनासोहरू 179वटा हामीले यो मेलमिलाप समितिमा राख्यौँ र 145वटाको यसबाट चाहिँ निराकरण भयो र 145वटा केस यो समितिबाट चाहिँ मेलमिलाप भयो र 34वटा उजुरी चाहिँ 34वटा गुनासोहरू चाहिँ यद्यपि अहिले चाहिँ त्यो मेलमिलापकै क्रममा छन्।
मेलमिलाप समितिमा विभागको अनुगमन एवं उद्धार शाखाका निर्देशक संयोजक रहने व्यवस्था छ भने विभागको उजुरी शाखाका निर्देशक पनि समितिमा रहने व्यवस्था छ। समितिमा नेपाल वैदेशिक रोजगार व्यवसायी संघका प्रतिनिधिलाई पनि आमन्त्रण गर्ने गरिएको छ।
विभागको निर्देशकको संयोजकत्वमा एउटा चाहिँ मेलमिलाप समिति भनेर चाहिँ गठन गरिएको छ र त्यसमा निर्देशकको संयोजकत्वमा मुद्दा शाखाको निर्देशक पनि रहनुहुन्छ। त्यसैगरी यो वैदेशिक रोजगार व्यवसायी सङ्घका प्रतिनिधिहरू पनि त्यहाँ रहनुहुन्छ।
समितिमा उजुरीकर्ता र उजुरीकर्ताले आरोपित गरेका म्यानपावर कम्पनीका सञ्चालकलाई राखेर छलफल गराइने गरिएको संयोजक भट्टराईले उल्लेख गर्नुभयो।
अनि उनीहरूलाई नि आफै ल तपाईँ भन्नु तपाईँको कुरा, तपाईँ भन्नु तपाईँको कुरा, ल के गर्न सकिन्छ भनेर गराउने। अनि त्यसमा अब केही कुराहरू उनीहरूले नबुझेको अस्पष्टताहरू छन् भने हामीले बिचमा मध्यस्थता गर्ने, त्यसलाई तिमीले यस्तो भनेको चाहिँ गल्ती छ, यो हुनुपर्छ, अथवा तपाईँले यसमा यस्तो क्षतिपूर्ति दिनुपर्छ, कानुनमा यस्तो छ, कानुनमा तपाईँ माथि हुनुहुन्छ, तपाईँ तल हुनुहुन्छ, उजुरीमा जाँदाखेरि झन् चाहिँ समय पैसा, जस्तै अब बाहिर जिल्ला बाहिरको मान्छे हुन्छ, आउँदा उसलाई बस्ने खाने आउजाउ भाडा, त्यो हिसाबले पनि तिमीले यतिमा कन्सिडर गर्यो भने तिमीलाई न्याय हुन्छ भन्ने हिसाबले हामीले पनि त्यसमा केही केही इन्टरफेयर गर्छौँ।
विभागका महानिर्देशक विश्वराज पाण्डेले सुरु गर्नुभएको यो अवधारणा अनुसार सुरुमा साताको एक दिन बुधबार वा सो दिन नभ्याए भोलिपल्ट समितिको छलफल राख्ने गरिएको थियो। तर अघिल्लो महिनादेखि हरेक साता 3 दिन सोमबार, मंगलबार र बुधबार समितिले काम गर्ने गरेको छ। यो समितिमा व्यक्तिगत ठगीसँग जोडिएका उजुरीहरू प्रवेश गर्दैनन् भने पीडितले सहमति नगरेसम्म मेलमिलाप हुँदैन।
यो चाहिँ पीडितको लागि नै छिटो न्याय होस् भनेर चाहिँ गरेको कारणले गर्दाखेरि पीडितलाई नै यसमा चाहिँ सन्तुष्टि दिलाउने काम गरिन्छ।
समितिले दुवै पक्षलाई कानुनी अवस्था र अवधिका बारेमा जानकारी दिई विवादभन्दा समस्या समाधानमा अभिप्रेरित गर्ने गरिएको संयोजक भट्टराईले बताउनुभयो। मेलमिलाप समितिको यो अवधारणाबाट विभागले गरेको अपेक्षा सन्तोषजनक रहेको निर्देशक अधिकारी बताउनुहुन्छ।
पीडितको चाहिँ आफ्नो प्रमाण हुँदैन, आफ्नो साथमा कागजै हुँदैन, 80,000 90,000 1 लाख रुपियाँ लिएको हुन्छ, 10,000को चाहिँ रसिद हुन्छ। त्यस्तो अवस्थामा पीडितलाई क्षतिपूर्ति कसरी दिलाउने त भन्दा दुई पक्षबीच राखेर छलफल गराएर अनि पीडितलाई सन्तुष्टि गराउने हो भन्ने मनसायले हामीले यो राखेको हो र यो चाहिँ पीडितको पक्षमा छ भन्ने हामीलाई लागेको छ र यसले चाहिँ निरन्तरता पाइरहन्छ।
के विभागबाट भएका मेलमिलापका प्रयासहरूप्रति पीडितहरू सन्तुष्ट छन् त?
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामी यहाँहरूको सल्लाह र सुझावको पनि अपेक्षा गर्ने गर्दछौँ। वैदेशिक रोजगार सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा भए हाम्रो इमेल आइडी brntvplus@hotmail.com र कार्यालयको फोन 422 63 66 वा मोबाइल नम्बर 9841 2064 11 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। वैदेशिक रोजगार सम्बन्धी यस्तै गतिविधिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म प्रस्तोता सनिसा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिट बिदा माग्न चाहन्छौँ। यहाँहरूको साता सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।
पैसा बिना सम्भव छैन